तपाईँ चेतावनी दिन चाहन्छु, यो लोकतन्त्र भन्दा ठुलो कोही पनि हुँदैन संसारमा। म त एक दिनमा 6 पटक मर्छु साथीहरू। विधिको शासनभन्दा कोही पनि हुँदैन, जनताभन्दा कुनै पनि ठुलो हुँदैन। सार्वभौम सम्पन्न प्रतिनिधि सभाका सदस्यभन्दा यो मुलुकमा कोही पनि छैन। तर आज तपाईँ त्योभन्दा माथि जाने हरकत गर्दै हुनुहुन्छ, तपाईँ स्पष्ट हुनु पर्दैन। त्यस कारणले तपाईँलाई एउटै अपिल छ, मानव अधिकारले सार्वजनिक गरेको प्रतिवेदन तपाईँ तत्काल कार्यान्वयन गर्नुहोस्। यदि तपाईँले कार्यान्वयन गर्नुभयो भने त एउटा हुन्छ, कार्यान्वयन गर्नु भएन भने यो सिङ्गो राष्ट्रलाई नै अन्तर्राष्ट्रिय लेभलबाट समस्या आउने आलो छ र संसारको मानव चित्रबाट नेपाल अर्कै लिस्टमा जाने आलो स्थिति देखिन्छ। त्यसो हुँदा तपाईँको सरकार कार्यकालप्रति अलि अपूर्ण असन्तुष्ट पैदा हुन सक्छ। त्यस कारणले यो जब कसरी हुन्छ। अर्को कुरा के हो भने अहिले नेपालको तपाईँलाई कति लाग्छ, एकछिन बेडमा पल्टिन्छु, सासमा मात्र हुन्छ मलाई, सबै ढोकाहरू हेर्छु कतैबाट बाहिर निस्किने स्थिति देखिँदैन, जीवन पुरै मरेको लास देखिन्छ, फेरि उठ्यो लामो सास फेऱ्यो, फेरि मर्यो, फेरि मर्यो, फेरि उठ्यो, फेरि मर्यो। आज नेपालको स्थिति त्यो छ, त्यो युवाको स्थिति त्यस्तो छ, व्यापारीहरूको स्थिति त्यस्तो छ, श्रमिकहरूको स्थिति त्यस्तो छ, राष्ट्रिय पुँजीपति वर्गको स्थिति त्यस्तो छ। दिनमा 5-6 पटक मर्नुपर्ने हुन्छ। र यो वातावरणको हल कसरी हुन्छ? तपाईँ सुशासनको धज्जी उठाउनुहुन्छ, तपाईँ समृद्धिको धज्जी उठाउनुहुन्छ, तपाईँ नीति कार्यक्रम कुन वर्ग लक्षित गरेर ल्याउनु भएको छ हामीलाई थाहा छैन। र त्यसकारण तपाईँलाई यो देशको माया छैन, एकै युवाहरूको माया छैन, एकै किसानहरूको माया छैन, सिङ्गो मुलुकको माया छैन। यदि त्यो मुलुकको माया भइदिएको भए आज हिजोको तपाईँको नीति कार्यक्रम र बजेट भाषणमा, बजेटिङमा सायद हामीले त्यहाँ न्याय पाउँथ्यौँ होला। त्यो जनता मारिएको छ, जनता लुटिएको छ, युवालाई मारिएको छ, हुने खाने वर्ग भन्दा पनि हुँदा खाने वर्गलाई मारिएको छ, निम्न पारिएको छ। हामीले बजेट देखेनौँ। शिक्षामा कति छुट्याउनु भयो? सबैभन्दा कम बजेट शिक्षामा छुट्याइएको छ, सबैभन्दा कम बजेट तपाईँले स्वास्थ्यमा छुट्याउनु भएको छ। आज नेपालको समस्या शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा यी विषय प्रमुख हुन्। तपाईँ नाटक गरेर कहाँ कहाँ मान्छे कहाँ उचालेर एउटै मात्र काम छ, त्यो काम के हो भने एमाले काङ्ग्रेस माओवादीले गर्न नसकेको एमसिसीलाई र एसपिपीलाई जुन ढङ्गबाट पारित गर्नुपर्ने थियो नि, आज अमेरिकाले बनाएका कार्यक्रमहरू, नीति कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि तपाईँको त्यो भूमिका छ। नत्र तपाईँलाई संसद चाहिन्थ्यो होला नि, नत्र तपाईँलाई जनता चाहिन्थ्यो होला नि, तपाईँलाई कोही पनि चाहिँदैन। तपाईँलाई चाहिन्छ त अमेरिका चाहिन्छ, चाहिन्छ त बारबरा फाउन्डेसन चाहिन्छ, चाहिन्छ त तपाईँलाई आर्मीको घेराभित्रको सुरक्षा चाहिन्छ। तपाईँले यो जनताबाट सुरक्षाको अनुभूति गर्नुभएको छैन। तपाईँले यो शासन जनता र सत्ता बिचको दूरी बढ्यो भने के हुन्छ? त्यही दिनबाट त्यो सरकारको दिन गर्न सुरु भइन्छ। जनतासँग सम्बन्ध कायम गर्नुहोस्। सोभिता आदरणीय माननीयज्यू, सोभिता गौतमज्यू, के हुन्छ यो भन्नुहोस् त? कुनै पनि तपाईँ कानुनको ज्ञाता हो र कानुनी भाषामा के भन्छ भने कुनै पनि घटनाबाट कोही कसैले लाभ लिन्छ भने त्यो घटना घटाउनुमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उसको हात हुन्छ भन्छ। त्यस कारणले यो आन्दोलनको, यो घटनाको सबैभन्दा बढी लाभ कसले लियो? त्यो बालेन शाहज्यूले लिनुभयो, त्यो चुनाव अगाडि पनि लिनुभयो, चुनाव पछाडि पनि लिनुभयो, त्यो राजसभाले लियो। त्यो सैनिक अड्डामा चाहिँ तपाईँका कार्यान्वयन भएर केही कुराहरू भएका छन्। यदि सेना, बालेन र राजसभा लगायतका मान्छेले यसको भाग लिए भने, लाभ लिए भने यो विध्वंस मचाउनुमा उनीहरूको पनि काहीँ न काहीँ हात छ भन्ने कुराको पुष्टि हुन्छ। त्यो कानुनको कुर्सीमा बस्दै गर्दा यो पुष्टि गर्नुहोस् तपाईँ। र अन्ततः हामीले के भन्दैछौँ भने हाम्रो एउटै जोरदार माग हो, के हो भने आम नेपाली नागरिकबाट पनि, आम जेन्जी नागरिकहरूबाट पनि किसिमले आज नेपालमा अहिले के भई राजसभाभित्र एउटा भुइँचालो गइराखेको छ, मानवाधिकारको प्रतिवेदन बाहिर आयो, हामीले यथाशीघ्र कार्यान्वयन गर्नुपर्छ भनिरहेका छौँ। तर आज यस मुलुकमा मानवमाथि विध्वंस भयो, मुलुकमाथि विध्वंस भयो, यत्र मान्छेहरूको हत्या भयो, विध्वंस भयो र हिजो 62-63 को जना आन्दोलनलाई अपराधीकरण भन्दै गर्दा आज जेन्जी आन्दोलन क्रान्ति भयो भनेर केही माननीयजी बोलिराख्नु भएको छ। तपाईँ यो क्रान्ति कसरी स्वीकार्नुहुन्छ? तपाईँले यथाशीघ्र यो सरकारले, हामीले यो सरकारसँग कुनै पनि आग्रह पूर्वाधार नगरिकन र राष्ट्रिय जेन्जी नागरिक अभियानको माग के छ भने मानवाधिकारले निकालेको प्रतिवेदनलाई यथाशीघ्र कार्यान्वयन गरियोस् भन्न चाहन्छौँ। अब अलिकति हामीले के गरेर हेऱ्यौँ भने नीति कार्यक्रम हेऱ्यौँ। नीति कार्यक्रम हेर्दाखेरि के भयो भने सबै साथीहरूले पढ्नुभयो, बजेट भाषण पनि हेरियो र बजेट भाषणमा के देखियो भने हाम्रा अर्थमन्त्रीको बजेट खुरापाती दिमाग देखियो। त्यो खुरापाती दिमागले के गर्यो भने एउटामा प्रष्ट रूपमा के देखिन्छ भने दुईटा तिनवटा चिज देखिन्छ। एउटा नेपालको विकासशील हुँदैछ यो देशलाई मगन्ते र हरिकङ्गालमा चाहिँ राख्नुपर्छ। संयुक्त राष्ट्रसङ्घमा उनीहरूले त्यो निवेदन पठाउनु भयो कि सधैँको लागि यो भिख माग्ने भाँडो बनाउने, उहाँको त्यो देखियो। अर्को के देखियो भने यो मूल्य वृद्धि बढाउने, के को लागि बढाउने भन्नुहुन्छ भने ऋण खानको लागि चाहिँ मूल्य वृद्धि बढाउने रे, आर्थिक वृद्धि 7% बढाउँछु रे। आधार के छ? अनि त्यो कसरी बढाउने भन्नुहुन्छ भने उहाँले इन्फ्लुएन्स बढाउने, इन्फ्लुएन्स बढाइसकेपछि आर्थिक वृद्धि बढ्छ। अनि त्यो के हुँदो रहेछ भने एडिबी बैङ्क, आइएमएफ लगायतका विश्व बैङ्कबाट चाहिँ ऋण ल्याउनको लागि चाहिँ उहाँले चाहिँ यो बढाउन खोजिराख्नु भएको रहेछ। र मूलत अर्को के ल्याउनु भयो उहाँले? एका किसान, गरिब, निमुखा र नहुने वर्गहरूमाथि यो बजेटै आयो। र यहाँका राष्ट्रिय पुँजीपति वर्गसँग पनि यो हैसियत छैन। यो मध्यम वर्गसम्म पनि अहिले यो नेपालको लगानीमा चाहिँ लगानी गराउन सक्ने त्यो वातावरण छैन। त्यो किन छैन भन्नुहुन्छ भने जेन्जी आन्दोलनमा रासपकै कार्यकर्तादेखि लिएर सबै मान्छेहरू विभिन्न राष्ट्रिय पुँजीपति वर्गको चाहिँ भाटभटेनीमा तपाईँ पेट्रोल पम्प हाल्ने, लगानीको वातावरण छैन यहाँ। अहिले के गर्ने भने नेपालमा लगानी भित्र्याउँछु, यो वाइजात गरेर कुरा गर्न मिल्छ? त्यसो हुँदा अर्थमन्त्रीज्यूले के गर्दै हुनुहुन्छ भने नवोदारवाद नीतिलाई नेपालका भएका स्रोत साधनहरू विदेशीको पोल्टामा हाल्ने र देशलाई हरिकङ्गालको सूचीमा राखेर ऋण ल्याउने, अनि त्यो तपाईँ हाम्रो टाउकोमा राख्ने। अनि अर्को कुरा यिनीहरूले के गर्ने भने सधैँ सधैँको लागि यो नेपाललाई गरिब बनाउने जुन किसिमको अर्थ मन्त्रीको खुरापाती दिमाग चलेको छ, यसको लागि हामीले घोर आपत्ति छ। र अहिले भूराजनीतिक कोणबाट हेर्दा के देखिन्छ भने अहिले सेना चाहिँ बोल्दैन, बालेनजी बोल्नु हुँदैन। के हो यो नबोल्नुको रहस्य? तर मुलुक कतातिर जाँदैछ, देशको भविष्य कतातिर जाँदैछ, यो चिन्तन गर्नु पर्दैन, यो मनन गर्नु पर्दैन। नेपाली युवाहरूलाई यो चाहिँ बाटो देखाउनु पर्दैन, नेपाली जनतालाई चाहिँ बाटो देखाउनु पर्दैन। हेर्नु त बेलुन फुकेको जस्तो बजेट ल्याएको छ, 21-22 खर्ब बजेट ल्याएको छ, के आउँछ? नेपालको आम्दानी के छ? 12-13 खर्ब पनि छैन नेपालको आम्दानी। भोलि त्यो कार्यान्वयन हुँदा कतिसम्म आउँछ? रेमिट्यान्स घटिसकेको छ। यहाँका भएका राष्ट्रिय पुँजीपतिवर्गको भागाभाग भइसकेको छ। भएका दुई चारवटा मारवाडी छन्, ती पनि कहिले चाहिँ यहाँको चाहिँ होइन भागेर चाहिँ बाहिर जान्छन् त्यो पनि थाहा छैन। अनि हसुवाको भरमा चाहिँ तपाईँको स्क्याम गरेको छ जनतालाई। आज मृत्युमा के गरेको छ? ट्याक्स लगाएको छ, हस्पिटलमा ट्याक्स लगाएको छ, शिक्षामा ट्याक्स लगाएको छ। यही हो उत्कृष्ट अर्थमन्त्रीको दिमाग, यही हो। त्यसो हुँदा उहाँ के हो भने एडिबी बैङ्कको कर्मचारी हो, उहाँ पनि आइएमएफको कर्मचारी हो, युएनडिपीको कर्मचारी हो, त्यसो हुँदा विश्व बैङ्कको कर्मचारी हो। उहाँलाई के छ भने कसरी चाहिँ ऋण नेपालले ल्याउन सक्ने आधारहरू तयार गर्ने र नेपाललाई चुर्लम्ब ऋणमा डुबाउने उहाँको रणनीतिक लक्ष्य छ। र आर्थिक कोणबाट हेर्दा र अर्को कोण के हो भने बालेन शाहले जुन किसिमको गर्नुभयो नि, अहिले बालेन शाहले त्यो अनेक थरी जाने होइन, बालेन शाहले 3-4वटा काम गर्नुपर्ने हो। पहिलो कुरा त नेपालको मूल्यवृद्धि हो, मूल्यवृद्धिप्रति ध्यान दिनु पर्दैन, मूल्यवृद्धि कसरी घटाउने। अर्को कुरा के हो भने नेपालको बेरोजगारको गरिबी हो, यसलाई चाहिँ कसरी घटाउने। अनि प्रमुख समस्या सुकुम्बासी हो, सुकुम्बासीको चाहिँ उठीबास लगाएको छ। त्यस कारणले नेपालको गरिबी, नेपालको मूल्यवृद्धि, नेपालको जो सुशासनका विषयहरू छन् र यिनलाई सुधार गर्नुपर्ने हो। पहिलो कार्यकाल उहाँको त्यो हुनुपर्थ्यो, तर आज सुशासनको धज्जी बालेनले उडाउनुहुन्छ, सुशासनको धज्जी आज रासोपाले उडाउँछ। तर आज हेर्नुहोस् त त्यहाँभित्र के के भइरहेको छ, आज हेर्नुहोस् त के के चलखेल हुँदैछ। मानवाधिकारको आयोगको रिपोर्ट पूर्णमा त आएको छैन, र आधा हुँदा पनि यिनको के भएको भुइँचालो गएको छ। यही हो। तपाईँ निष्पक्ष हुनुहुन्छ भने, तपाईँ लोकतन्त्रलाई चाहिँ विश्वास गर्नुहुन्छ भने, तपाईँलाई विधिलाई विश्वास गर्नुहुन्छ भने तपाईँ त्यो कटघेरामा उभिन तयार हुनुपर्छ। यदि होइन भने र राष्ट्रिय जेन्जी नागरिक अभियान, विभिन्न राष्ट्रवादी देशभक्त शक्तिहरू, युवा जेन्जी तथा सचेत नेपाली नागरिकहरू गम्भीर असन्तोष व्यक्त गर्न चाहन्छु। जहाँ मानवाधिकारको मूल उद्देश्य सत्यको संरक्षण, पीडितको न्याय, राज्यको उत्तरदायित्व, राष्ट्रको नैतिक विवेकको रक्षा गर्नु हो। तर सार्वजनिक प्रतिवेदनको घटना सतही रूपमा मात्र समेटेर पर्दा अगाडि देखिएका सीमित पात्रलाई केन्द्रमा राखेको, जबकि पर्दा पछाडि सक्रिय देशी विदेशी शक्ति, प्रभाव समूह, योजनाकार र राष्ट्रिय अस्तित्वलाई प्रोत्साहन गर्ने तत्त्वहरूमाथि अनावश्यक अनावश्यक गहिरामा अनुसन्धान तथा स्पष्ट दोष किटान गर्न नसकेको हाम्रो ठम्ब्याइ छ र यसले प्रतिवेदनको विश्वसनीयता, निष्पक्षता र ऐतिहासिक उत्तरदायित्वमाथि नै गम्भीर प्रश्न उठाएको छ। र आदरणीय साथीहरू, विशेषतः नेपालको राष्ट्रिय अस्मिता, सामाजिक स्थायित्व, राजनीतिक स्वाधीनता र जीवन जनताको जनभावनाको प्रत्यक्ष असर पार्ने गतिविधिमा प्रमुख भूमिका निर्वाह गर्ने शक्तिहरूलाई स्पर्श समेत अथवा छुन समेत नसकी प्रतिवेदन तयार हुनु केवल प्रशासनिक कमजोरी मात्र नभई संस्थागत साहसको अभावको रूपमा पनि हामीले बुझेका छौँ र त्यसलाई अधुरो रूपमा प्रस्तुत गर्नु कहिलेकाहीँ असत्यभन्दा पनि बढी खतरनाक हुन सक्छ र किनकि यसले वास्तविक दोषीलाई संरक्षण प्रदान गर्दै भविष्यमा झन् जटिल सङ्कटको आधार निर्माण गर्न सक्छ। हामी मानवाधिकार आयोग जस्तो संवैधानिक संस्थाले सत्ता, शक्ति केन्द्र, राजनीतिक दबाव र वैदेशिक अभाव वा कुनै प्रकारको कूटनीतिक भयबाट मुक्त भएर कार्य गर्नुपर्ने विश्वास राख्दछौँ। यदि कुनै प्रतिवेदनले जनताको अनुभूति, घटनाको गहिरो स्वार्थ र राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्न असफल हुन्छ भने त्यस संस्थाप्रतिको जनविश्वास कमजोर बनाउँछ। लोकतन्त्रमा संस्थाको शक्ति केवल कानुनी अधिकार मात्र होइन र जनविश्वासबाट पनि स्थापित हुन्छ। राष्ट्रिय जेन्जी नागरिक अभियान स्पष्ट रूपमा विश्वास गर्दछ कि राष्ट्रिय हितभन्दा माथि कुनै शक्ति हुन सक्दैन। मानवाधिकारको नाममा राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता, जनाधिकारमाथि खेलबाड गर्ने वा त्यसका वास्तविक योजनाकारलाई संरक्षण गर्ने प्रवृत्ति वा अन्ततः लोकतन्त्र र मानव अधिकारकै आत्मविरुद्ध जान्छ र हामी आफ्ना धारणा जोरदार रूपमा राख्दछौँ र उक्त घटना सम्बन्धी प्रतिवेदनको पुनः स्वतन्त्र र निष्पक्ष र गहिरो अनुसन्धान होस् र घटना प्रत्यक्ष अप्रत्यक्ष योजनाकार र आर्थिक राजनीतिक संरक्षण तथा देशी विदेशी प्रभाव समूहहरूको वास्तविक भूमिका सार्वजनिक गरियोस् र राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता र अस्मितामाथि आक्रमण गर्ने जोसुकै भए पनि कानुनी दायरामा ल्याइयोस् र संवैधानिक निकायहरूलाई राजनीतिक, वैदेशिक तथा शक्ति केन्द्रको प्रभावबाट मुक्त राख्ने वातावरण निर्माण नगरियोस् र त्यसलाई दबाउने होइन, त्यसलाई संस्थागत रूपमा स्थापना गर्ने राष्ट्रिय संस्कृतिको विकास गरियोस्। आजको पुस्ता केवल भावनात्मक नारा समेत रहने पुस्ता होइन। यो पुस्ता सत्य, उत्तरदायित्व, पारदर्शिता, राष्ट्रिय स्वाधीनताको आधारमा नयाँ राजनीतिक तथा सामाजिक चेतनाको निर्माण गर्न चाहन्छ। त्यसैले कुनै पनि संस्था, शक्ति वा संरचना जनभावनाभन्दा माथि हुन सक्दैन भन्ने सन्देश समयले स्पष्ट रूपमा दिइसकेको छ। सत्य लुकाएर राष्ट्र बलियो हुन सक्दैन, सत्य स्वीकार गरेर मात्र राष्ट्र बलियो हुन्छ। राजनीतिक रूपमा यो प्रतिवेदन निष्पक्ष र तटस्थ देखिएन, असफल भएको छ र राज्यका स्वायत्त निकायहरू नागरिकमाथि उत्तरदायित्व हुनुपर्नेमा यो प्रतिवेदन हेर्दा आयोग सत्ता, शक्ति र अदृश्य प्रभावको दबावमा परेको स्पष्ट देखिन्छ र राजनीतिक स्वार्थको संरक्षण र सम्झौताका कारण प्रतिवेदनको घटना वास्तविक राजनीतिक चुरो र संवेदनशीलतालाई उजागर गर्नुको सट्टा ढाकछोप गर्ने प्रयास गरेको स्पष्ट देखिन्छ र जसले लोकतान्त्रिक संस्थाहरूको सागमाथि नै प्रश्न उठाएको छ र नेपालको विशिष्ट भूराजनीतिक अवस्थितिले फाइदा उठाउँदै गर्दा अगाडि पर्दा अगाडि र पर्दा पछाडि खेलिएका देशी विदेशी शक्ति र पात्रहरूको आपराधिक भूमिकालाई यस प्रतिवेदनले पूर्ण रूपमा नजरअन्दाज गरेको छ। नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, अस्मितामाथि नै आँच पुर्याउने मुख्य खलनायकहरूलाई दोषी किटान गर्नु त परै जाओस्, प्रतिवेदनले यसलाई छुन समेत आँट नगर्नु कूटनीतिक लाचारिताको प्रकाष्ठ हो र बाह्य हस्तक्षेप, आन्तरिक मतियारलाई चोख्याउने खेलले राष्ट्रिय सुरक्षा र कूटनीतिक मर्यादा गम्भीर खलल पुर्याएको छ। दार्शनिक रूपमा मानवाधिकारको मूल मर्म नै सत्यको खोजी, पीडितलाई न्याय दिनु हो। तर जब कुनै संस्थाले बलिया र सम्भ्रान्त वर्गको बचाउ गर्दै त्यसलाई बन्धक बनाउँछ तब न्यायको उपवास हुन्छ। यो प्रतिवेदन सत्य तथ्यमा आधारित हुनुपर्नेमा पूर्वाग्रह र भयबाट ग्रसित देखिन्छ। त्यसलाई आंशिक रूपमा मात्र प्रस्तुत गर्नु असत्य बोल्नु सरह नै हो। यो कति हानिकारक हुन्छ भन्ने कुराको प्रमाण यो प्रतिवेदन बनेको छ। आजको सूचना प्रविधिको युगमा हुर्किएको सचेत युवा र आम नागरिक वस्तुपरक प्रमाण र यथार्थ चाहन्छन्। बन्द कोठाभित्र तयार पारिएका त्यस्तालाई सत्यलाई समेट्न नसकेका प्रतिवेदनहरू जनस्तरबाट शङ्काका घेरामा हुन्छन्। हाम्रो धारणा एक किसिमको रहेको छ। हामीले के भनेका थियौँ भने पर्दा अगाडि र पर्दा पछाडिका मूल चाहिँ देशी विदेशी शक्ति को थिए यो मानव अधिकारले स्पष्ट रूपमा बोल्न सकेन। नम्बर 1। नम्बर 2 के हो भने जुन तीन चारवटा विषय छन्।
मुख्य कुरा के छ भने प्रतिवेदन कार्यान्वयन सम्बन्धमा म बोल्न चाहन्छु। अनि प्रतिवेदन सम्बन्धीको हाम्रो राष्ट्रिय जेन्जी नागरिक अभियानको धारणा, अर्को पछिल्लो राजनीतिक विकासक्रम नेपालमा के हुँदैछ, अनि नेपाल चाहिँ भूराजनीतिक टकरावमा यसको के हुन्छ र अर्को बजेटको विषयमा। सबैभन्दा पहिला अघि भने मैले यथाशीघ्र जुन प्रतिवेदन आएको छ यो प्रतिवेदनप्रति मानवाधिकार आयोगलाई हामीले स्वागत गर्दै उहाँले ढिलै भए पनि बाहिर ल्याइदिनु भयो, त्यसका लागि राष्ट्रिय जेन्जी नागरिक अभियान धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के हो भने यो प्रतिवेदन के साँचो आयो त? के सत्य तथ्य प्रयोगमा आयो त? के यो प्रतिवेदन अन्तर्राष्ट्रिय मानवाधिकारका मूल्य मान्यता र अन्तर्राष्ट्रिय घोषणा मानवाधिकारको घोषणापत्रमा र हामीले गरेका नेपालले चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको सवालमा गरेका शान्ति सम्झौतामा के त्यो आधारमा टिकेर आयो त? यसमा अलि हाम्रो फरक धारणा छ, त्यसकारण म वाचन गरेर सुनाउन चाहन्छु। जेठ 13 गते राष्ट्रिय मानवाधिकार आयोगद्वारा सार्वजनिक गरियो, आयोगद्वारा प्रतिवेदन सार्वजनिक गरियो। मानवाधिकारले आफ्नो दायित्व निभाएकोमा राष्ट्रिय जेन्जी नागरिक अभियानले धेरै धेरै धन्यवाद प्रकट व्यक्त गर्दछ। तर प्रतिवेदन सार्वजनिक पक्षपात पश्चात हामीले आशा अपेक्षा र भरोसा र विश्वास गरेको भन्दा फरक पायौँ। राष्ट्रिय नागरिक, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनता र नेपालको अस्मिता र जनताको मौलिक अधिकारसँग प्रत्यक्ष सरोकार राख्ने संवेदनशील घटना सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगले जेठ 13 गते राष्ट्रिय मानवाधिकार आयोगद्वारा सार्वजनिक गरिएको प्रतिवेदन भदौ 23 र 24 गतेको घटना सम्बन्धी प्रतिवेदनप्रति राष्ट्रिय जेन्जी नागरिक अभियान लगायतका तमाम देशभक्त, राष्ट्रवादी शक्ति, सचेत युवा पुस्ता, आम नेपाली नागरिकको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त प्रतिवेदन बुँदागत रूपमा सत्य र तथ्यको आधार कसीमा खरो उत्रिन नसकेको र त्यसको मुलुकको सार्वभौमिकतामाथि नै प्रहार गरेको हाम्रो निष्कर्ष छ। मानवाधिकारको प्रतिवेदनलाई यथाशीघ्र कार्यान्वयन गरेर दोषीहरूलाई कानुनी कटघरामा उभ्याइदिनु भयो भने हामी तपाईँहरूप्रति आभारी हुँदै र तपाईँलाई धन्यवाद दिँदै आगामी चाहिँ यो देश बनाउने सवालमा तपाईँलाई सल्लाह सुझाव दिँदै हातेमालो गर्दै अगाडि बढ्छौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बिरजङजीलाई। मानव अधिकारको जुन प्रतिवेदन सार्वजनिक भएको छ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिँदै जति हुनुपर्ने थियो त्यति भएको छैन, जति भएको छ जुनलाई चाहिँ कार्यान्वयन होस् भन्ने माग।
बोल्नु न, भन भन भन।
म एउटा चाहिँ अधिकृत स्तरको कर्मचारी,
सुन्नु भएको छ?
म एउटा अधिकृत स्तरको कर्मचारी भएर पनि यहाँ सबै संयन्त्र, यो राज्यकै संयन्त्रबाट चाहिँ अन्यायमा परेर आज म यो मिडियामा, जबकि मैले आफ्नो बुवा मम्मीहरूले पनि अहिलेसम्म सबै घटना चाहिँ पुरै विवरण चाहिँ बताउन सकेको छैन। यहाँ चाहिँ एउटा यो चाहिँ आजभोलि मेरो बाबाले पनि फेसबुक चाहिँ चलाउनुहुन्छ, यहाँबाट चाहिँ मेरो मम्मी बुवाले पनि पुरै घटना छोरीसँग के के भयो भनेर चाहिँ उहाँहरूको पनि कहाँसम्म पुगोस् र यहाँ राज्यका संयन्त्रहरूसम्म पुगोस् भनेर मात्र हो यो मिडियाको फेरि मैले चाहिँ यहाँ सहयोग लिन आएको हो। मेरो यहाँ अफिसर भएर पोस्टिङ भएर जाँदा चाहिँ त्यो अपराधी त्यही कार्यरत, त्यो पनि अधिकृत स्तरकै कर्मचारी हो। मभन्दा चाहिँ 9वटा ब्याच लगभग सिनियर हो, 9 वर्ष, वर्षमा पनि 9-10 वर्ष सिनियर, ब्याचमा पनि 9-10 वर्ष सिनियर, ऊ चाहिँ त्यही कार्यरत थियो। अनि त्यहाँबाट चाहिँ उसँग चिनजान भएको हो। म चाहिँ फ्रेस अफिसर, उसले चाहिँ काम सिकाउने त्यति बेला चाहिँ एकदमै एकदमै राम्ररी नै बोलेको। अझ टाइममा चाहिँ पढ्नु, टाइममा चाहिँ इक्जाम दिनुहुन्छ भने चाहिँ उपसचिव निकाल्न सजिलो हुन्छ, हामीले निकाल्न सकेनौँ, तपाईँ चाहिँ यहाँ यति सङ्घर्ष गरेर यो समुदायबाट आउनुभएको छ भने सुरुदेखि चाहिँ पढाइमा नि ध्यान राख्यो भने उपसचिव नि निकाल्न सक्नुहुन्छ भनेर। अनि काममा पनि अब म चाहिँ फ्रेस अफिसर भएको कारण मलाई काममा नि सहयोग गर्थ्यो।
उसँग त्यहाँबाट चाहिँ चिनजान भएको। त्यसपछि ऊ सरुवा भएर चाहिँ यहाँ सुनधारा कोष तथा लेखा नियन्त्रण कार्यालयमा आलेपो अधिकृतमा चाहिँ ऊ आयो। त्यहाँबाट चिनजान भएर म यहाँ काठमाडौँ आउँदा अफिसको कामले चाहिँ काठमाडौँ आउँदा सुरुमा चाहिँ अफिसका ग्रुपहरूमा भेट भयो। ग्रुपमै दुई तिनजनासँग चाहिँ आएको थियो, त्यहाँ चाहिँ भेट भयो, उहाँहरू जानुभयो। त्यसको भोलिपल्ट उसले चाहिँ ल तपाईँ मेरो अफिसमा आउनु न, एकछिन काममा पनि कुरा गरौँ भनेर चाहिँ त्यसरी भन्यो। मैले चाहिँ यता स्वास्थ्य मन्त्रालयको आफ्नो काम सकाएर त्यसपछि उसको अफिसमा लगभग यही 11देखि 12को बिचमा चाहिँ उसको अफिसमा म गएको थिएँ। त्यहाँ चाहिँ कामको पहिला एकछिन कुरा भयो, त्यसपछि उता कार्यालय सहयोगी दिदीले चिया पनि ल्याउनु भयो, खायौँ। अनि त्यसपछि चाहिँ उसले यहाँ मेरो केही काम छैन, मेरो चाहिँ घर फ्ल्याट यहाँ साना गाउँ ललितपुरमा छ, हेर्नु त्यहाँ एकछिन के भन्छ मेरो घर फ्ल्याट नि हेरिराख्नु, तपाईँले कहिलेकाहीँ काम पऱ्यो भने तपाईँलाई सजिलो हुन्छ भनेर त्यसरी भन्यो। अझ त्यो घर पनि लेखा अधिकृतकै घर हो त्यहाँ, उहाँको फेरि उहाँको पनि म्याडम चाहिँ शाखा अधिकृत नै हुनुहुन्छ। उहाँहरूलाई पनि मैले चाहिँ चिन्थेँ, ल ठिकै छ, दुई तिनचोटि त त्यो पनि होस् न यस्तो घाम छ म जान्न भन्दा पनि अब आग्रह गरेपछि अझ सिनियर थियो, मेरो मनमा फेरि त्यस्तो केही पनि थिएन, एउटा विश्वास थियो, एउटा कर्मचारी हो अझ। त्यसमा चाहिँ म त्यहाँ गएँ। त्यहाँ गएपछि त्यो घरको अगाडि एउटा धागोको फ्याक्ट्री पनि थियो, दिनभरि चाहिँ करकर करकर साउन्ड आउने। मैले त्यहाँ त्यो पनि भनेँ यहाँ यस्तो फ्याक्ट्री रहेछ, अनि त्यहाँ त तपाईँहरूलाई डिस्टर्ब पनि हुन्छ होला पढ्न भनेर, अनि हो यस्तै हो भनेर त्यहाँ घरमा पनि गएँ। त्यहाँ के सिसिटिभी क्यामेरा पनि थियो, अनि त्यहाँ काठमाडौँको प्रायः सबै घरमा सिसिटिभी क्यामेरा हुन्छ भन्यो। त्यस्तै कुरै गर्दा जाँदा चाहिँ मसँग त्यसरी चाहिँ त्यहाँ पुग्ने बित्तिकै एकदमै त्यसरी नै फोर्स गर्यो। अनि त्यहाँ चाहिँ पुरै बेडमा चाहिँ पुरै ब्लिडिङै भयो, ब्लडै ब्लड भयो। अनि त्यहाँ चाहिँ म उठेपछि त्यहाँ उसले अझ त्यहाँ चाहिँ मेरो त्यो ब्लड ब्लिडिङ भएको देख्दा ऊ आफै पनि आत्तिएर त्यसपछि रुन लाग्यो। अनि मलाई चाहिँ माफ गरिदिनु मिस, मैले चाहिँ सुरुमै देख्दा तपाईँलाई चाहिँ एकदम सोझी र जेन्टल लागेर मन पराएको भन्यो। अनि मैले चाहिँ पुरै ब्ल्याङ्क भएर मैले केही बुझ्नै सकिनँ, त्यहाँ चाहिँ केही पनि बोलिनँ। त्यसपछि उसले चाहिँ भन्न लाग्यो उसको मनमा चाहिँ यस्तो पाप रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा नै थिएन। त्यहाँबाट चाहिँ उसले मैले मन पराएको हो, बरु बिहे गरौँ त्यसरी चाहिँ भन्न लाग्यो। म त फेरि एउटा मधेस समुदायको, मेरोमा चाहिँ मधेसी नै भयो भने नि इन्टरकास्ट भयो भने त बिहे हुँदैन, ऊ त अब समुदाय नै फरक थियो, त्यहाँ चाहिँ पोसिबल भन्ने कुरै छैन। त्यसमा पनि त्यस्तो अपराधी मैले त्यहाँबाट म निस्कौँ भन्ने मात्र मेरो दिमागमा थियो। त्यो पनि 12 देखि 2 बजेको दिउँसोको समय थियो। त्यहाँबाट उसले त्यो जे जे भन्यो मलाई माफ गरिदिनुहोस्, त्यो ब्लड देख्दा पनि उसले चाहिँ उसको मुखबाट आफै चाहिँ मेरो श्रीमती चाहिँ भर्जिन थिएन, तपाईँ चाहिँ पुरै भर्जिन हुनुहुँदो रहेछ, मलाई माफ गरिदिनुहोस् मिस, मैले गल्ती भयो, मेरो 6 वर्षको बिहे भएको थियो, अनि त्यही कारण चाहिँ मैले बिहेपछि मेरो श्रीमती चाहिँ यस्तो थिएन भन्ने चाहिँ थाहा भएपछि मेरो मन मरेको, डिभोर्स भएको भन्ने कुराहरू चाहिँ सुरुमा चाहिँ त्यसरी भन्यो। त्यसपछि म चाहिँ गइहालेँ त्यहाँबाट। भोलिपल्ट म आफ्नो घर गएँ। त्यहाँ गएपछि मैले कसैलाई केही भन्न सकिनँ। आमा बुवा मेरो दिमागमा त्यो पुलिसकोमा जाउँ भनौँ भन्ने कुरा थिएन। भर्खर अफिसर भएको, घरतिर पोस्टिङ भएर गएको मान्छे, अझ म जेठो सन्तान हो, म पछि 4जना भाइ बहिनीहरू पनि छन्। बुवा चाहिँ व्यापारी, अनि उहाँले समाजसँग सङ्घर्ष गरेर मलाई पढाउनु भएको थियो। मैले उहाँलाई नि भन्न सकिनँ, कसैलाई नि केही भन्न सकिनँ। 4-5 दिन मैले अफिस नै गइनँ। 4-5 दिनपछि फेरि अफिस जान सुरु गरेँ। उसले चाहिँ फोनमाथि फोन, मेसेजमाथि मेसेज गर्न लाग्यो। मैले चाहिँ चारैतिर सबैमा ब्लक गरिदिएँ उसलाई, फेसबुकदेखि लिएर वाट्सएपदेखि लिएर सबैमा ब्लक गरेँ। अनि त्यो ठ्याक्कै 5 दिनपछि मेरो अफिसमै आयो। त्यहाँ फेरि अफिसमा आएर मलाई माफ गरिदिनुहोस् मिस, मेरो मनमा चाहिँ त्यस्तो थिएन, मेरो इन्टेन्सन नै त्यस्तो थिएन, मैले सुरुमै देख्दा चाहिँ मन पराएको हो, मलाई चाहिँ मन परेको हो, अनि बिहे गर्ने पनि त्यस्तो थियो, त्यहाँ त्यस्तै भयो भनेर चाहिँ मलाई माफ गरिदिनुहोस्। हात जोडेर माफी मागिराख्ने, माफी रोएर माफी मागिराखेको नि फोटो यहाँ छ मसँग, यहाँ छ, यही हुन् अपराधी, मसँग रोएर माफी मागिराखेको यहाँ। अनि त्यहाँबाट पनि मैले केही पनि बोलिनँ। अफिसमा आउँदा अब अन्य सबै साथीहरू पनि त्यही हुन्थ्यो।